तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ जीवनमा केही अचम्मका कुराहरू जुन योजना बिना नै हुँदै जान्छन्? कहिलेकाहीँ सपनामा अज्ञात मान्छे देखिनु, कहिलेकाहीँ हराएको चिज अनायासै फेला पर्नु, अनि कहिले एक्कासी यस्तो लाग्छ केही परिवर्तन हुनेवाला छ। अनायासै तपाईँका मनमा विभिन्न शङ्का उपशङ्काहरू उत्पन्न हुन सक्छन्। आज म तपाईँलाई यस्तै तीन लक्षणको बारेमा जानकारी दिनेछु जुन देखा पर्न थालेको छ भने हजुर तयार हुनुहोस्, अब तपाईँको जीवनमा केही न केही परिवर्तन हुँदैछ। तपाईँका लागि अबको समय शुभ बनेर आउँदैछ। तपाईँको भाग्य बदलिनै लागेको छ। यदि तपाईँ ज्योतिषमा रुचि राख्नुहुन्छ भने कृपया यस भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ढिला नगरिकन हामी विषय वस्तुतर्फ प्रवेश गरौँ। के हुन सक्छन् त ती सङ्केतहरू? नम्बर 1 सङ्केत सपना। यदि तपाईँ सपनामा बारम्बार सेतो कपडा लगाएका व्यक्तिहरू, पूर्वजहरू वा पानी, नदी, झरना आदि देखिराख्नु भएको छ भने यो तपाईँका लागि एउटा खाली संयोग मात्र होइन। यस्तो सपना आउनु भनेको तपाईँको मनभित्र केही न केही अब ठुला परिवर्तनका लागि तयारी हुँदैछन् भन्ने हो। यस्तो बेला धेरै मानिसहरूको जीवनमा बुढाबुढीको आशीर्वाद, भगवानको कृपा, अनपेक्षित सफलता वा गहिरो आध्यात्मिक परिवर्तन आउने गर्दछ। यदि तपाईँले यस्ता प्रकारका सपना देख्नुभयो भने बिहान उठ्ने बित्तिकै ओम नमः शिवाय वा ओम हम हनुमते नमः जस्ता मन्त्रहरू जाप गर्न नभुल्नुहोला। यो तपाईँका लागि एकदमै लाभदायक हुनेछ। अब दोस्रो सङ्केतको कुरा गरौँ। हराएको चिज फेला पर्नु वा अनायासै पैसा हात। तपाईँले कहिले यस्तो अनुभव गर्नुभएको छ? जुन चिज तपाईँको हराइसकेको थियो त्यो फेरि पुनः एक्कासी कतै भेटिनु वा कुनै पुरानो ऋण जुन तपाईँले बिर्सिसक्नु भएको थियो वा तपाईँले माया मारिसक्नु भएको थियो त्यो अनायासै कसैले आकस्मिक फर्काइदिनु वा तपाईँले कमाएको भन्दा बाहिरको रकम एक्कासी तपाईँको हातमा आइपुग्नु, यस्तो घटना भनेका तपाईँका लागि एकदमै सौभाग्यका सङ्केत हुन्। ज्योतिष अनुसार यो सङ्केत शुक्र वा गुरु ग्रह शुभ अवस्थामा हुँदाखेरि बन्ने गर्दछ। यस्तो बेला तपाईँको जीवनमा कुनै न कुनै ढोका खोलिन लागिरहेको हुन्छ। यस्तो बेला तपाईँको जीवनमा कुनै न कुनै ढोका खोलिन लागिरहेको हुन्छ। त्यो ढोका कहिलेकाहीँ जागिर पनि हुन सक्छ, कहिले सम्बन्ध बन्न सक्छ, त कहिले सिधा धनस्रोत बन्न सक्छ। अब यी खालका सङ्केत तपाईँले देख्नुभयो भने के गर्ने त? जब यस्तो हुन्छ त्यो दिन केही दान गर्नुहोस्, दुध, चामल वा फल दान गर्न सक्नुहुन्छ। अब तेस्रो सङ्केतको बारेमा चर्चा गरौँ। तपाईँ बिहान उठ्ने बित्तिकै तपाईँले चरा मधुर धुनमा कराइरहेको सुन्नुभयो वा गँगटाहरू कराइरहेको सुन्नुभयो। अब प्राचीन कालदेखि नै चराहरूलाई प्राकृतिक दूत मानिन्छ। यदि तपाईँको घर वरिपरि शान्त तर रहस्यमयी चराको आवाज आइरहेको छ भने त्यो ब्रह्माण्डको सङ्केत हो। तपाईँको वरिपरि सकारात्मक ऊर्जा बढ्दैछ। यो ऊर्जा तपाईँको मानसिक, शारीरिक, आर्थिक सबै पाटोलाई राम्रो बनाउन लागिरहेको हुन्छ। यस्तो बेला घर वरिपरि तुलसी, चन्दन वा धुप बाल्नु एकदमै लाभदायक हुन्छ। साथै तपाईँले जे चाहनुहुन्छ मनमा प्रष्ट रूपमा सोच्नुहोस्, ब्रह्माण्ड त्यो सोचको जवाब दिन तयार हुँदैछ। अब तपाईँले गहिरेर सोच्नुहोस्, यी तीन सङ्केत मध्ये कुनै पनि एक सङ्केत तपाईँको जीवनमा देखिँदैछ भने यो एउटा संयोग मात्र होइन, त्यो तपाईँको भाग्यको सङ्केत हो। शास्त्र, मनोविज्ञान र अनुभवले यो कुरा प्रमाणित गर्छ कि परिवर्तन कहिल्यै बाहिरी रूपबाट सुरु हुँदैन। परिवर्तन भित्रबाट, सङ्केतबाट अनि चेतनाबाट सुरु हुन्छ। आजैदेखि सकारात्मक सोच, मन्त्र, ध्यान र कर्ममा जोड दिनुहोस्। कमेन्टमा लेख्नुहोस्, म तयार छु मेरो भाग्य परिवर्तनको लागि भन्दै आजको सामग्री यहीँ अन्त्य गर्दछु। जय सीताराम।